यो क्वेसन चाहिँ कृषि विकास बैंक तह 5लाई 2080मा सोधेको, वरिष्ठ सहायकलाई 2080मा सोधेको क्वेसन हो। यो पनि यो कम्पाउन्ड इन्ट्रेस्टबाट छ। एकजना व्यक्तिले रु 48,000 वार्षिक 12% चक्रिय ब्याजका दरले कृषि विकास बैंकबाट ऋण लिएका रहेछन्। यदि ब्याज अर्धवार्षिक रूपमा गणना हुन्छ भने 1 वर्ष 6 महिनापछि उनीहरूले ब्याजसहित जम्मा कति रकम तिर्नु पर्ला भनौँ। अब अर्धवार्षिक भनिसकेपछि अर्धवार्षिकको ब्याज एउटा ध्यान दिइहाल्नु पर्यो। अर्धवार्षिक भनेपछि फर्मुला अर्धवार्षिकको लाउने, सेमी एनुअल्ली अथवा हाफ इयरली हैन, सेमी एनुअल्ली अथवा हाफ इयरली भन्ने कुरा हो। यो फर्मुला यसको डिफ्रेन्ट हुन्छ। झुक्किएर इयरलीको फर्मुला लाएर सल्भ गरियो भने बिग्रियो। पावरमा 2T R divided by 200 भएको फर्मुला हुनु पर्यो। अर्को समय 1 वर्ष 6 महिना छ। अर्धवार्षिक भनेको कतिको समय हो? 6 महिनाको समय हो। त्यसै 6 महिनासम्मलाई वर्षमै लाने, यसलाई महिनामा नराख्ने। यदि 6 महिनाभन्दा पनि सानो आयो, जस्तै 1 वर्ष 9 महिना आएको भए चाहिँ यसलाई 1 वर्ष 6 महिना, 1 वर्ष 6 महिनालाई एकतिर राखेर बाँकी 3 महिनालाई चाहिँ महिनामा राख्नु पर्थ्यो फर्मुलामा। तर यहाँ 1 वर्ष 6 महिना आएपछि 6 महिनासम्मलाई चाहिँ इयरमै राख्ने भन्ने कुरा बुझ्ने। केमा चाहिँ सेमी अर्धवार्षिकमा चाहिँ। यदि वार्षिक भनेको भए चाहिँ फेरि 6 महिनालाई पनि अलग्गै केमा राखिन्थ्यो, महिनामै राखिन्थ्यो। ल, गिभन के छ यहाँ? प्रिन्सिपल सामा principal P is equals to 48,000, ब्याज दर rate of interest R is equals to 12%, समय time T is equals to 1 year 6 month. 1 year 6 month भनेको 1 इयर भनेको 1 इयर भइहाल्यो, प्लस 6 मन्थ भनेको 0.5 इयर होइन, हाफ इयर हो नि त। 0.5 इयर भनेको दुईटा जोड्दा 1.5 इयर्स भयो। 6 मन्थसम्मलाई चाहिँ इयर्समै राख्ने भनेको मैले त्यही भएर भनेको। यदि यो अर्धवार्षिक नभएर यो वार्षिक हुन्थ्यो भने चाहिँ 6 महिनालाई मन्थमै राख्थ्यौँ, हाम्रो त्यसको बेग्लै फर्मुला छ, इयरलाई बेग्लै इयरमै राख्थ्यौँ। तर यहाँ अर्धवार्षिक हाफ इयरली भनेकोले चाहिँ 6 मन्थलाई पनि हामी इयरकै फर्ममा लगाएर राख्छौँ। यदि 6 मन्थभन्दा सानो फर्ममा आउँछ भने त्यसलाई चाहिँ हामी मन्थमा राख्छौँ, यसलाई चाहिँ नबिर्सिने। मिश्रधन C is equals to what? हामीले यहाँ ब्याजसहित भनेपछि ब्याजसहित, सहित भनेपछि विथ, पीमा प्लस I भनेको हो नि त होइन। ब्याजसहित उनीहरूले जम्मा कति रकम तिर्नु पर्ला, जम्मा तिर्नुपर्ने रकम ब्याजसहित तिर्नु पर्यो भनेको सामा त तिर्नु पर्यो, ब्याज पनि तिर्नु पर्यो, प्रिन्सिपल त तिर्नु पर्यो, इन्ट्रेस्ट पनि तिर्नु पर्यो भनिसकेपछि अमाउन्ट हो यो। नाउ अर्धवार्षिक गणना अनुसार यो भनेको चाहिँ चक्रिय मिश्रधन है, चक्रिय मिश्रधन CA is equals to formula के हुन्छ? P 1 plus R by अर्धवार्षिक भनेको छ यहाँ। अर्धवार्षिक भनेपछि डिभाइड बाई 200 पावर, यहाँ 200 भएपछि पावरमा नि 2T। यदि अर्धवार्षिक नभनेर त्रैमासिक क्वार्टरली भनेको डिभाइडेड बाई 400 पावर 40 हुन्थ्यो। इयरली मात्र भनेको भए डिभाइडेड बाई 100 पावर टी मात्र हुन्थ्यो। Is equals to यो फर्मुला हो, तपाईँहरूले याद गर्नुपर्छ। एउटा फर्मुला तपाईँले याद गर्नु भने अरू फर्मुला आफै बुझ्नुहुन्छ। कसरी बुझ्नुहुन्छ भनेर मैले अघिल्लो क्वेसनमा पनि भनेको छु, अघिल्लो भिडियो हेर्नु होला। अब पी भनेको 48,000, 1 प्लस are भनेको 12 divided by 200 power 2 into T भनेको 1.5। अब यो 48,000 भइहाल्यो, यो 12लाई 200ले गर्दा 0.6 हुन्छ। यो भनेको चाहिँ यो 12लाई 200ले गर्दा 0.6 हुन्छ। अब 0.6मा यो 1 जोड्दाखेरि चाहिँ 1.06 हुन्छ। 12ले 200लाई 0.06 हुन्छ। यो र यो जोड्दा 1मा जोड्दा 1.06, 2 इन्टु 1.5 गर्दा पावर 3 हुन्छ। अब 48,000को 48,000 is equals to 1.06को power 3 गरियो भने 1.06 into 3 होइन है, पावर थ्री भनेको चाहिँ 1.06 into 1.06 into 1.06, 1.06लाई तिनचोटि मल्टिप्लाई गर्ने भनेको पावर थ्री भनेको। यो तिनचोटि मल्टिप्लाई गर्दाखेरि चाहिँ 1.191016 आउँछ। यो दुईवटा मल्टिप्लाई गऱ्यो भने 57,168.77 आउँछ। भनिसकेपछि 1 वर्ष 5 महिना चाहिँ ब्याजसहित त्यो जुन व्यक्तिले कृषि विकास ब्याङ्कबाट, तपाईँको ब्याङ्कबाट पैसा लिएको थियो, त्यसले अब कति तिर्नुपर्ने रहेछ? 57,168.77 पैसा, 57,168 रुपियाँ 77 पैसा चाहिँ फिर्ता गर्नुपर्ने रहेछ। यसको एन्सर यति नै भयो।